नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि आधारभूत तह नि.मा.वि र प्रा.वि.को लागि एउटा मोडल सेट लिएर आएको छु। यो मोडल सेट चाहिँ हाम्रो पार्ट 4 रहेको छ, पार्ट चाहिँ 4 रहेको छ। यो चाहिँ नि.मा.वि र प्रा.वि.को लागि अति नै महत्त्वपूर्ण रहेको छ। यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनुहोला। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू रहेका छन्? क 6वटा, ख 7वटा, ग 8वटा र घ 9वटा। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 8वटा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सहारा मरुभूमि कुन महादेशमा पर्दछ? क अफ्रिका, ख उत्तर अमेरिका, ग युरोप र घ अन्टार्क्टिका। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प अफ्रिका। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो? क मनास्लु, ख सगरमाथा, ग अन्नपूर्ण र घ गौरीशंकर। 3 नम्बर प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प गौरीशंकर। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, काठमाडौँ उपत्यकाको दक्षिण दिशामा कुन भर्याङ पर्दछ? क चन्द्रगिरी, ख साङ्गा, ग बान र घ पाटी। सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प चन्द्रगिरी। प्रश्न नम्बर 5 चाहिँ यस प्रकार रहेको छ, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? क बर्दिया, ख दोलखा, ग बाँके र घ कैलाली। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प बाँके। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, पुटपुटे नाच कुन जातिले नाच्ने गर्दछन्? पुटपुटे नाच कुन जातिले नाच्ने गर्दछन्? क मगर, ख गुरुङ, ग थारू र घ लिम्बू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प गुरुङ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? क देव शमशेर, ख जुद्ध शमशेर, ग चन्द्र शमशेर र घ पद्म शमशेर। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प चन्द्र शमशेर। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? क महोत्तरी, ख बारा, ग सर्लाही र घ पर्सा। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प पर्सा। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा सुरु भएको हो? क मोहन शमशेर, ख कृष्ण प्रसाद भट्टराई, ग मातृका प्रसाद कोइराला र घ टंक प्रसाद आचार्य। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प टंक प्रसाद आचार्य। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, ISO 5000 केसँग सम्बन्धित रहेको छ? ISO 5000 केसँग सम्बन्धित रहेको छ? क खाद्य सुरक्षा, ख वातावरण व्यवस्थापन, ग वस्तुको गुणस्तर र घ ऊर्जा व्यवस्थापन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प ऊर्जा व्यवस्थापन। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, ब्याक्टेरिया तलका मध्ये के हो? ब्याक्टेरिया तलका मध्ये के हो? क उत्पादन, ख उपभोक्ता, ग विच्छेदक र घ क र ख दुवै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प विच्छेदक। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सार्कको धारा 1 मा के को व्यवस्था गरिएको छ? क सार्कको सिद्धान्त, ख सार्कको उद्देश्य, ग सचिवालय र घ स्थानीय समिति। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प सार्कको उद्देश्य।
प्रश्न नम्बर 13 यस प्रकार रहेको छ साथीहरू, संयुक्त राष्ट्रसङ्घको वाडापत्र कति पटक संशोधन भएको छ? क 2 पटक, ख 3 पटक, ग 4 पटक र घ 5 पटक। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 5 पटक। प्रश्न नम्बर 14, जैविक विविधतामा नेपाल कति औ धनी देश हो? क 51औ देश, ख 52औ देश, ग 53औ देश, घ 54औ देश। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 52औ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, मिसेस वर्ल्ड 2022 को भएकी छिन्? क शालिन फोर्ड, ख दीक्षा केसी, ग सरगम कौशल र घ हरजान सन्धु। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प सरगम कौशल। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, शिक्षाको व्यक्तिगत कार्य तलका मध्ये कुन होइन? क व्यक्तित्व विकास, ख नैतिकताको विकास, ग आन्तरिक शक्तिको विकास र घ मानव स्रोतको विकास। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प आन्तरिक शक्तिको विकास। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, नेपाल सरकार मन्त्री परिषदको कहिलेको बैठकले विद्यालय शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो? क विक्रम सम्वत 2068 जेठको महिना 11 गते, ख विक्रम सम्वत 2069 साल जेठको महिना 11 गते, ग विक्रम सम्वत 2068 साल वैशाखको महिना 11 गते र घ विक्रम सम्वत 2068 साल भादौको महिना 23 गते। यस प्रश्नको उत्तर हुन जान्छ साथीहरू क नम्बरको विकल्प विक्रम सम्वत 2068 साल जेठको महिना 11 गते। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित रहेको छ? नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित रहेको छ? क इन्द्रिय सिकाइ, ख गुणात्मक सिकाइ, ग शाब्दिक सिकाइ र घ समान तत्त्वको सिकाइ। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प शाब्दिक सिकाइ। प्रश्न नम्बर 19, तलका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन? क विद्यालयको व्यवस्थापन, ख सिकाइ उपलब्धिको मूल्याङ्कन, ग शिक्षणको लेखाजोखा, घ सिकारुको पहिचान। यस प्रश्नको क नम्बरको उत्तर हुन्छ साथीहरू विद्यालयको व्यवस्थापन। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, विद्यार्थीले विद्यालयमा सिकेर बजारमा किनमेल गर्दा प्रयोग गर्यो भने त्यो कस्तो सिकाइ हो? क सिकाइको स्थानान्तरण, ख सिकाइको सकारात्मक स्थानान्तरण, ग स्मरण र घ प्रत्यावहन। यस प्रश्नको सही उत्तर हो साथीहरू क नम्बरको विकल्प सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? क ज्ञान र विषयको प्रकृति, ख बालबालिका वा विद्यार्थी, ग शिक्षाको उद्देश्य र दर्शन, घ शैक्षिक सामग्री। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प शैक्षिक सामग्री। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? क लम्बीय सङ्गठन, ख समतलीय सङ्गठन, ग मिश्रित सङ्गठन र घ विशेष सङ्गठन। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू समतलीय सङ्गठन। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो कसको भनाइ हो? क टाइलर, ख सेलर एन्ड अलेक्जेन्डर, ग हिल्डा टाबा र घ राशि पयो 2028। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प राशि पयो 2028। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, तलका मध्ये कुन मनोवैज्ञानिक जेस्टाल्टससँग सम्बन्धित छन्? क कफिन, ख स्किनर, ग थर्नडाइक र घ कोहलर। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प कोहलर। प्रश्न नम्बर 25 यस प्रकार रहेका छन्, क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ? क आदतहरूको निर्माण, ख खोजी गरी सिक्ने, ग गल्तीबाट सिक्ने र घ नवीनतम सिर्जना। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू आदतहरूको निर्माण, क नम्बरको विकल्प। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन? क विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग लिन सकिने, ख क्रियाकलापको स्पष्ट बोध गर्न, ग विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न, घ अन्य शैक्षणिक योजना निर्माण गर्न। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प, विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, प्रभावकारिता दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री र घ मुद्रित सामग्री। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने क वस्तुगत परीक्षा, ख मौखिक परीक्षा, ग रचनात्मक परीक्षा र घ संक्षिप्त उत्तरात्मक परीक्षा। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प वस्तुगत परीक्षा। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः के को आधारमा निर्माण गरिन्छ? क पाठ्यक्रम, ख बहुपाठ्य पुस्तक, ग विशिष्टीकरण तालिका र घ दैनिक पाठ योजना। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प विशिष्टीकरण तालिका। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? क शिक्षक स्रोतकर्ता र विद्यार्थी प्रयोगकर्ता, ख शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी सिकाइकर्ता, ग निर्देशक र आज्ञाकारी, घ नेतृत्वकर्ता र अनुयायी। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी सिकाइकर्ता। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ? क बालमैत्री वातावरण, ख बालकेन्द्रित वातावरण, ग दण्डहीनता वातावरण र घ भयरहित वातावरण। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प बालमैत्री वातावरण। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? क सुधारका लागि सुझाव दिने, ख व्यक्तिक अनुसन्धान, ग तुलनात्मक अध्ययन गर्न र घ परिमाणात्मक स्वरूप। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प परिमाणात्मक स्वरूप। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भएको हो? क विक्रम सम्वत 1904 साल, क विक्रम सम्वत 1904 जेठको महिना 10 गते, ख विक्रम सम्वत 2004 चैतको महिना 10 गते, ग विक्रम सम्वत 2004 जेठको महिना 10 गते र घ विक्रम सम्वत 2005 जेठको महिना 10 गते। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प विक्रम सम्वत 2004 जेठको महिना 10 गते। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, जब सही प्रतिक्रियापछि मात्र पुनर्बल प्रदान गरिन्छ त्यसलाई के भनिन्छ? यहाँ क सहायक पुनर्बल, ख अनियमित पुनर्बल, ग प्रतिनिधिमूलक पुनर्बल र घ अनुपात पुनर्बल। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प अनुपात पुनर्बल। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, समतत्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? समतत्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? क प्याभलभ, ख थर्नडाइक, ग स्किनर र घ हल। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प थर्नडाइक। प्रश्न नम्बर 36, कम्प्युटरमा किबोर्डका माध्यमले प्रवेश गराइने सबै प्रकारका तथ्यलाई के भनिन्छ? क सूचना, ख डाटा, ग डकुमेन्ट र घ भाइरस।
यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प डाटा। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, विद्यार्थीहरूको मूल्याङ्कन गर्नका लागि तलका मध्ये के को प्रयोगमा जोड दिनुपर्छ? क पावर पोइन्ट, ख जुम, ग एक्सेल र घ गुगल फर्म। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प गुगल फर्म। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, साइबर सुरक्षाका लागि के गर्नुपर्दछ? क पासवर्ड कमजोर राख्नुपर्दछ, ख पासवर्डको प्रयोग गर्नु हुँदैन, ग पासवर्ड सजिलै राख्नुपर्छ र घ पासवर्ड समय समयमा परिवर्तन गर्नुपर्छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प पासवर्ड समय समयमा परिवर्तन गर्नुपर्छ। प्रश्न नम्बर 39, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, ख प्रमुख जिल्ला अधिकारी, ग विद्यालय निरीक्षक र घ जिल्ला न्यायाधीश। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प शिक्षा विकास तथा समन्वय प्रमुख। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, एमएस वर्ड अधिकतम कतिसम्म जुम गर्न सकिन्छ? एमएस वर्ड अधिकतम कतिसम्म जुम गर्न सकिन्छ? यहाँ विकल्पहरू रहेको छ क 100, ख 200, ग 300 र घ 500। यस प्रश्नको उत्तर हो साथीहरू घ नम्बरको विकल्प 500। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत नघट्ने गरी तोकिए बमोजिम विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? क 5%, ख 10%, ग 15% र घ 20%। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 10%। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिदिए बमोजिम तलब भत्ता पाउने व्यवस्था रहेको छ? क अन्तर्वार्तामा सफल भएको नतिजा आएको दिनदेखि, ख नियुक्ति पत्र प्राप्त गरेको दिनदेखि, ग नियुक्ति पत्र प्राप्त भएको 15 दिनपछि र घ पदमा बहाल गरेको मितिदेखि। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प पदमा बहाल गरेको मितिदेखि। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगको बैठक कहिले बस्नेछ? क प्रत्येक महिनामा एकपटक, ख दुई महिनामा कम्तीमा एकपटक, ग प्रत्येक महिनामा अनिवार्य दुई पटक र घ आवश्यकता अनुसार। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प आवश्यकता अनुसार। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा निशुल्क गरिएको छ? क आधारभूत तह, ख माध्यमिक तह, ग उच्च शिक्षा र घ क र ख दुवै। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प क र ख दुवै। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान कसको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? क शिक्षा विकास तथा समन्वय इकाइ, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग स्थानीय तह र घ वडा समिति। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प स्थानीय तह। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, पानीको तिर्खा भए झै वर्षाको के हुन्छ? क जाडो, ख हिलो, ग खडेरी र घ उब्जनी। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प खडेरी। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, 25, 36, 49 र 64 र त्यसपछि के हुन्छ साथीहरू, यो सिरिज रहेको छ। यहाँ विकल्पहरू रहेको छ 78, 81, ग नम्बरमा 86 र घ नम्बरमा 80 रहेको छ साथीहरू। यस प्रश्नको सही उत्तर साथीहरू ख नम्बरको विकल्प 81। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, यदि कुनै कोड भाषा रिमोटलाई रोटेम ROTEME ले जनाइन्छ भने PNIICC लाई केले जनाइन्छ? यहाँ विकल्पहरू रहेको छ सही विकल्पमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प। अर्को प्रश्न रहेको छ 49मा, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? यहाँ एउटा खाली क्वेसन मार्क रहेको साथीहरू, यो म्याट्रिक्स हो र यो म्याट्रिक्स हो र यहाँ एउटा क्वेसन मार्क रहेको छ। यो क्वेसन मार्कमा तल दिएका विकल्पमध्ये कुन सही हुन्छ भन्नुहोस्। घ नम्बरको हुन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ 50 नम्बरमा, Complete the matrix which is given below. तल दिएका यहाँ चित्रहरू चारवटा चित्र रहेको छ साथीहरू, कुनै एउटा चित्र राखेर यहाँ म्याट्रिक्सलाई पुरा गर्नुहोस् भनिरहेको छ। विकल्पहरू पनि दिएको छ क, ख, ग र घ, यहाँ चित्रहरू रहेको छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प, यो घ नम्बरको डी नम्बरको चित्र हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। हस्, धन्यवाद।